म पागल हुँ, म पागल हुँ, मलाई यो दुनियाँ पागल भन्छन् भने म पागल नै हुँ। आफ्नो लक्ष्य सपनाको लागि पागल हुँ। अहिलेसम्म कसैले नगरेको कार्य गर्नको लागि, इतिहास रच्नको लागि पागल हुँ। याद गर कि यो दुनियाँमा जो पनि सक्सेसफुल भएका छन्, इतिहास रचेका छन्, योभन्दा पहिले यिनीहरू जब यो गर्छु भनेर सोच्दा, निर्णय गर्दा यो दुनियाँले यिनीहरूलाई पागल भन्थे, मजाक उडाउँथे। सच्चाइ यो हो कि जो आफ्नो लक्ष्यको लागि पागल हुन्छ उसैले इतिहास रचेको हुन्छ। सुन, जस्तो कि थोमस एडिसनले जब बिजुलीको बल्ब बनाउने कुरा गरेका थिए तब उनलाई यो दुनियाँले पागल भनेका थिए। क्रिस्टोफर कोलम्बसले जब भने कि पृथ्वी गोलो छ तब यो दुनियाँले उनलाई उल्लु पागल भनेका थिए। राइट ब्रदर्सले जब उनले प्लेन बनाउने निर्णय सुनाए त मानिसहरूले पागल नै भने उनलाई। यस्तो इतिहास रच्ने पागलहरू हजारौँ छन्, इक्जाम्पल दिने हो भने हजारौँ छन् र यी पागलहरूले नै यस्तो काम गरे कि हामी कहिले सोच्न पनि सक्थेनौँ। तर यो पागलहरू आफ्नो निर्णयमा, आफ्नो टार्गेट लक्ष्यमा पागल भएका थिए कि यो पागलहरूले यो दुनियाँको कुरा सुनेनन्, बस आफूलाई सुने र यो दुनियाँको मुखमा पागलको सक्सेस दिए। यो दुनियाँमा हर मानिसले सपना देख्छ अनि ऊ यस्तो उस्तो गर्न चाहन्छ कि जो आफ्नो नाम राखे, यो दुनियाँले वर्षौँसम्म याद गरे, सक्सेस पाए। तर यो दुनियाँमा सक्सेस उनकै मिल्छ जो आफ्नो सपनाको लागि, लक्ष्यको लागि पागल भएको हुन्छ। मात्र उसको टार्गेट लक्ष्यमा छ, मात्र फोकस सपनामा छ, त उसले त्यो सपना पुरा गर्छ। एक विद्वानले मलाई भनेका थिए कि जिन्दगीका हाइवेमा हिँड्दा आफ्नो आँखा सिर्फ आफ्नो लक्ष्यमा हुनुपर्छ। जो पनि इतिहास रचेका छन् उनीहरू आफ्नो जिन्दगीको हाइवेमा आफ्नो फोकस मात्र आफ्नो लक्ष्य सपनामा लगाएका हुन्छन्। तैँले पनि एक लक्ष्यमा अगाडि बढ र त्यस लक्ष्यमा पागल हो, त्यसमै फोकस गर, त्यसमै ध्यान दे। तँलाई एक इक्जाम्पल दिन्छु। तिमीहरू सबलाई सुरु सुरुमा प्रेम हुन्छ, लभ पर्छ नि, तब के हुन्छ? न त भोक लाग्छ, न त प्यास लाग्छ, न त निद लाग्छ, बस उसैसँग बोल्न मन लाग्ने, उसैसँग भेट्न मन लाग्ने हुन्छ नि, मायामा पागल हुन्छस् नि। यसरी नै तैँले पनि आफ्नो लक्ष्यमा, सपनामा पागल हुनुपर्छ सक्सेस पाउनको लागि। जसरी मायामा पागल हुन्छ त्यसरी नै हुनुपर्छ। अब मायामा होइन, लक्ष्यमा पागल हुन सिक, किनकि माया भल पानी हो भने लक्ष्य मूल पानी हो। माया एकछिन तर लक्ष्य जिन्दगीभर। सोच सोच, तेरो हातमा छ, डिसाइड गर आफ्नो लक्ष्यमा पागल हुने होस् या नै। किनकि सफलता तैँले यसै प्राप्त गर्न सक्दैनस्। जीवनको सिद्धान्त हो कि सफलताको महल सुविधामा कहिल्यै बन्न सक्दैन। तँलाई पागल हुनु छ, दुःख गर्नु छ, मेहनत गर्नु छ, लक्ष्यको पछाडि दौड्नुपर्छ र हार मान्नु हुँदैन, चुनौतीहरूलाई सम्हाल्नुपर्छ। ऐनाको अगाडि उठेर भन् कि यो दुनियाँ जो पनि भन्ने छन् त्यहाँ कहिल्यै फोकस गर्ने छैन। मात्र लक्ष्यमा पागल हुनेछु, मात्र लक्ष्यमा ध्यान दिनेछु, मात्र लक्ष्यमा सपनामा पागलपन देखाउनेछु, अगाडि बढ्नेछु, सफलता प्राप्त गर्नेछु। क्षमा प्राप्ति छु साथीहरू, यस भिडियोमा त तिमी जस्ता शब्दहरू युज गरेको छु। म आफै मोटिभेट भएर तपाईँहरूलाई मोटिभेट गर्न मात्र खोजेको। मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला साथीहरू। र सधैँ यस्तो भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरेर जोडिनुहोला। फेरि नेक्स्ट भिडियोमा मिल्नेछु, तब तकको लागि जय नेपाल।